भन्ने त धेरै आए साह्रै क्युटी छौ रे, भन्ने त धेरै आए साह्रै क्युटी छौ रे, महादेवलाई फकाई फकाई, महादेवलाई फकाई फकाई पोइ माग्ने हौ रे, चालै भएन मलाई चालै भएन, I love you कसले भन्यो बालै भएन। बोइजहरू पनि अनि हाम्रो दाजुभाइहरू पनि, मेरा सोल्टीहरू पनि एकदम ह्यान्डसम ह्यान्डसम भएर आउनुहुन्छ, त्यसैले अलिकति यसो राम्री भएर आउँ भनेर। कस्तो गाह्रो क्वेसन गर्ने होला। कहिले पनि आत्तिन्न, कहिले पनि मात्तिन्न, मलाई कसैको ईर्ष्या र जेलस हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा ज्ञानी छोरी, एउटा ब्युटिफुल कोमल वली।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङ स्थित युङलुङ थिएटरमा छौँ। आज मसँग कुराकानी गर्नको लागि निकै नै सुन्दरी गायिका सञ्चारकर्मी कोमल ओली हुनुहुन्छ। उहाँ तिनौँ साँझको प्रस्तुतिको लागि हङकङ आउनुभएको। यहाँलाई हङकङमा मजाको स्वागत छ।
धन्यवाद। हङकङमा मजाको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
तपाईँ त जहिले देख्दा पनि उस्तै फरेभर देखिनुहुन्छ, के छ राज?
राम्री देखेको छु।
हो नि,
thank you, तपाईँहरूको मायाले हो।
निकै नै राम्रो ड्रेसअप गर्नुभएको छ, केही छ खासियत यसको?
हङकङमा अलिकति होइन, आज चाहिँ अलि ब्लास्ट हुनेवाला छ, त्यसैले तमक झमक होइन, त्यसकारण हङकङ एकदम फेसनेबल ठाउँ हो। यहाँ आउने लेडिजहरू एकदम फेसनेबल हुनुहुन्छ, इभन बोइजहरू पनि अनि हाम्रो दाजुभाइहरू पनि, मेरा सोल्टीहरू पनि एकदम ह्यान्डसम ह्यान्डसम भएर आउनुहुन्छ, त्यसैले अलिकति यसो राम्री भएर आउँ भनेर।
सायद दोस्रो पटक हो हङकङ है?
होइन, मेरो चौथो पाँचौँ पटक हो।
हङकङेली दर्शकहरू कस्तो पाउनुहुन्छ?
हङकङमा चाहिँ अब गीत सङ्गीत मन पराउने होइन, नृत्यहरू मन पराउने, अनि सङ्घ संस्थाले कार्यक्रमहरू गरिरहने, देशलाई सम्झिने, अनि कार्यक्रमहरूमा धेरै सहभागिता हुने, अनि नाच्ने गाउने, एकदम सहभागी दर्शकहरू चुप लाएर नबस्ने, रमाइलो गर्ने, अनि त्यसपछि आयोजकहरू पनि एकदमै फ्यामिली जस्तो, परिवार जस्तो, अनि नजिक पनि छ देशबाट, यसो प्लेन चढेपछि आफ्नै नेपाल एयरलाइनमा पनि आउन सकिन्छ, अनि अरू एयरलाइनमा पनि अब बिहान गएर साँझ राति उडेर बिहान आइपुगिन्छ होइन, नजिकै छ। त्यस कारणले हरेक कुराले चाहिँ नि हङकङ हाम्रो कलाकारहरूका लागि एकदम राम्रो गन्तव्य।
तिज सकिएको छ, तिहार पनि सकिएको छ, कतिको व्यस्त हुनुभयो?
व्यस्त भएँ म तिजमा यसपटक चाहिँ अस्ट्रेलिया गएँ, अनि त्यसपछि चाहिँ मलेसिया गएँ, अनि अस्ट्रेलियामा मेरो करिब करिब 6-7वटा सो भयो, अनि मलेसियामा मेरो 3वटा सो भयो, अनि त्यसपछि नेपाल गइसकेपछि पनि एक दुईवटा सोहरू गरेँ, दुबई गएँ, त्यसपछि अबुधाबीमा प्रोग्राम भयो, अनि त्यसपछि चाहिँ अहिले हङकङ आइरहेको छु। अहिले भर्खर मात्रै अस्ति आज 6-7 दिन भयो म जापानमा, टोकियोमा मेरो इकेगामीमा प्रोग्राम थियो जापानिज कलाकारहरूको साथमा, र जापानबाट फर्किन साथ 2 दिन नेपाल बसेर अनि भिजा लिएर अनि हङकङ आएँ। अब न्यु इयरमा फेरि ओसाकामा आउँदैछु।
एउटै मान्छे गायनमा पनि सञ्चारकर्ममा पनि उत्तिकै व्यस्त हुनुहुन्छ, त्यत्तिकै आफूलाई मेन्टेन गरिराख्नु भएको छ, कसरी सम्भव छ नि?
कस्तो गाह्रो क्वेसन गर्ने होला। के छ भने अब त्यही हो, ठाउँ ठाउँमा दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबै भनौँ नेपालीहरूको मायाले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा जानुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब गीत सङ्गीतमा त अब मेरो सानैदेखिको मोह हो, मेरो इच्छा हो र अहिले पनि म जारी नै राखिरहेको छु। सञ्चारकर्मी चाहिँ मेरो पेसा हो, त्यो चाहिँ म जागिरको हिसाबले काम गर्छु र त्यसमा पनि मलाई लाग्छ म सञ्चारकर्मीमा पनि कहिले कसैको अगाडि आँखा झुकाउनु परेन र म जान्दिनँ, म यो कुरा मलाई थाहा छैन भन्नु परेन, किनभने मैले एकदम धेरै मेहनत गरेको छु। आज पनि निरन्तर छु म रेडियो नेपालमा अझै पनि समाचार भन्छु, वरिष्ठ समाचार सम्पादक हुँ। र अब मेन्टेन चाहिँ नि अब खानेकुरामा अलिकति ध्यान दिने, एक्सर्साइज गर्ने, अनि बिहान मजाले वकिङ गर्ने, अनि आइसकेपछि मजाले एक्सर्साइज गर्ने, 1 घन्टा जति आफ्नो शरीरलाई पनि समय दिनु पर्यो। अनि त्यसपछि एकछिन प्र्याक्टिस गर्ने, देवी देवताको पूजाआजा गर्ने होइन, त्यसपछि चाहिँ फेरि राम्रा राम्रा मान्छेहरूसँगको भेटघाट, अनि एउटा सत्सङ्ग होइन, यो सत्सङ्ग हो, मानिसहरूसँगको अन्तर्क्रिया। अनि ठाउँ ठाउँमा जाने अनि विभिन्न हजारौँ दर्शकहरूको सँग भेटघाट हुन्छ अनि उहाँहरूको राम्रा राम्रा कुराहरू चाहिँ नि ट्रान्सफर्मेसन हुन्छन्, आफूतिर आउँछ होइन, त्यसै कारणले राम्री भइरहेको छु।
एकदमै राम्रो समाचार वाचिका, सुमधुर स्वरकी धनी गायिका, एकदमै सुन्दरी गायिका, मान्छेहरूले कुन क्याटेगोरी अर्थात् नम्बर 1, 2, 3 मा कुन चाहिँ प्रशंसा बढी गरेको पाउनुहुन्छ?
गायकीमा पनि मलाई प्रशंसा गर्नुहुन्छ होइन, सञ्चारकर्मीमा पनि प्रशंसा गर्नुहुन्छ र वास्तवमा भन्यो भने उद्घोषण पनि मेरो एकदम राम्रो छ भन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि म गीतमा चाहिँ मलाई मनपर्ने चाहिँ नि एक नम्बरमा मलाई गायिका नै हो, त्यसपछि सञ्चारकर्मी नै हो, अनि त्यसपछि चाहिँ उद्घोषिका अथवा भनौँ कार्यक्रम सञ्चालिका।
हामी सुनौ पछिल्लो पटक यहाँले रेकर्ड गर्नुभएको कुनै गीत।
भन्ने त धेरै आए साह्रै क्युटी छौ रे, भन्ने त धेरै आए साह्रै क्युटी छौ रे, महादेवलाई फकाई फकाई महादेवलाई फकाई फकाई पोइ माग्ने हौ रे, चालै भएन मलाई चालै भएन, I love you कसले भन्यो बालै भएन, I love you कसले भन्यो बालै भएन, I love you कसले भन्यो चालै भएन।
I love you भन्नेलाई बालै दिनुहुन्न हो?
मायामा संसार अड्या छ, त्यस कारणले मायासँगको जिन्दगी मजाको हुन्छ होइन। त्यस कारणले जो जसले I love you भन्नुहुन्छ म आफै धेरै I love you भन्छु।
हरेक गीतमा महादेवलाई राख्नुहुन्छ, महादेव चाहिँ प्रतीकात्मक हो।
महादेव चाहिँ देवाधिदेव महादेवलाई प्रणाम छ। अनि मानिसको एउटा अलौकिक शक्ति होइन, त्यस शक्तिको प्रतीक हो, त्यस कारणले आफ्नो आफ्नो आस्था हो र महादेवसँग चाहिँ मेरो अलिकति मेरो लगाव छ।
धेरैले प्रत्येक इन्टरभ्यूमा कोमल ओलीलाई किन विवाह गर्नु भएन, विवाह गर्ने बेला भएन
बिहाको कुरा सोध्ने होइन,
भनेर सोधिरहेको हुन्छन्। आज म सोधौँ कि नसोधौँ?
बिहाको कुरा सोध्ने होइन, नो, यहाँ हङकङमा बिहाको कुरा सोध्ने होइन।
किन त्यो टाइम निकै नै अब कटिसक्यो कि?
होइन, जवाफ दिँदा दिँदा म त थाकिसकेँ अब। त्यस कारणले गीत गाएको छु नि मैले यसचोटि। साँच्चै भन्दा उमेरैले काट्या छैन नेटो, पहिला जान्छु भन्दा पनि पाइन सक्षम केटो, गोजीमा गाँठ मनभित्र आँट भएको एउटै पाइन, तर पनि यो कोमलले कति हरेस खाइन, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो।
अब चाहिँ लास्टैचोटि हो।
नो, यसचोटि लास्टैचोटि हो।
भनिसकेपछि तपाईँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, मजाकै टिभीको सायद इन्टरभ्यूमा भन्नुभएको थियो होइन, मङ्सिरसम्म चाहिँ म राजनीतिमा आउँछु अर्थात् बिहा गर्छु कि समथिङ भन्नुभएको थियो। मङ्सिर पनि आउने लाग्यो, के छ खास कोमल ओलीले गर्ने केही छ अब मङ्सिर लागेपछि?
यो मङ्सिर कति छिटो आउँछ, मलाई त रिसै उठिसक्यो। अब कार्तिकको आज चाहिँ नि लगभग हामी अन्त्य अन्तिमतिर छौँ होइन, र म हङकङमै छु। अब कहिले गएर बिहाको चाहिँ नि व्यवस्था मिलाउने हो, मलाई समस्या भइसक्यो। जवाफ दिँदाखेरि चाहिँ जहिले पनि मङ्सिरलाई मेरो लागि मेरो जिन्दगीमा मङ्सिर महिना यति महत्त्व राख्छ कि होइन। अनि बिहेको कुरा पनि हुन्छ, पत्रकारहरूलाई सोध्ने विषय पनि हुन्छ, सबैको धेरै मानिसहरूको बिहा हुने साइत हुने महिना हो। त्यस कारणले गर्दा चाहिँ नि मङ्सिर महिना मलाई राम्रो पनि लाग्छ होइन। अनि त्यस कारणले अब तर मङ्सिर आउने आउने भएपछि चाहिँ मलाई ओहो अब म के जवाफ दिने होला भन्ने भइरहन्छ भने।
भनेपछि यो मङ्सिरमा पनि हामी केही देख्न पाउँदैनौँ।
देख्न चाहिँ पाउनुहुन्छ पाउनुहुन्न, अब मङ्सिर आएपछि थाहा हुन्छ।
कोमल ओलीले साँच्चै नै मन पराउने पोइ, साँच्चै नै मन पराउने श्रीमान चाहिँ कस्तो हुनुपर्छ होला?
इन्टेलिजेन्ट, भेरी जेन्टलम्यान र एकदमै बौद्धिक स्तरको होइन, एकदम मलाई मसँग कमान्डिङ, हरेक कुरामा चाहिँ मसँग कुरा गर्न सक्ने अनि विषयवस्तु बुझ्ने, वेभ लेन्थ मिल्ने, हेर्दाखेरि लुकिङमा पनि एकदम हुनु पर्यो नि, एकदम राम्रो होइन, आउटफिट मान्छेले यसो राम्रै हेर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भनेको छु नि गीतमा, कसलाई के भन्नु र खोइ खोइ, आ मनमा आँट भएको गोजीमा गाँठ भएको, त्यतिको मर्द भेटिएन कोही कोही, मनमा आँट पनि भएको होइन, अब गोजीमा गाँठ त पैसा भन्ने कुरा सबैको सधैँ रहन्न, तर पनि हामी सबै यो गीतको सेन्स चाहिँ सबै समृद्ध हुनुपर्छ भन्ने हो, किनभने पैसा पनि मान्छेको जिन्दगीमा चाहिन्छ, त्यो अर्थमा गाइएको हो। त्यस कारणले अब सबैका लागि चाहिने पोइ अथवा श्रीमान त्यस्तै हो।
भनेपछि कोमल ओलीलाई सबैले बोल्ड कोमल ओली भन्छन्, वास्तवमा कोमल ओली आफै चाहिँ कस्तो?
बडो दयालु, मायालु, अनि त्यसपछि सहृदय, सहयोगी, अनि धैर्यवान, धैर्यता छ ममा। अनि म चाहिँ कहिले पनि आत्तिन्न, कहिले पनि मात्तिन्न, मलाई कसैको ईर्ष्या र जेलस हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा ज्ञानी छोरी, एउटा ब्युटिफुल कोमल ओली।
कोठीले निकै नै म्याच गरेको छ, यो प्राकृतिक हो कि यो
मेरो प्राकृतिक कोठी हो। मेरो कोठी चाहिँ नि एकदम प्राकृतिक हो, अलिकति रातो छ त्यसैले मैले स्लाइटली कालो बनाएको छु,
आफूलाई पनि खास लाग्छ?
तर अलि बेठाउँमा छ जस्तो लाग्छ।
कहाँ चाहिँ हुनुपर्ने?
अलिकति अलि ओठको छेउमा भएको भए धेरै माया पाइन्थ्यो कि।
तर निकै नै स्वागत छ।
Thank you Anoj, thank you मजाको TV।
Thank you so much, व्यस्त समयमा पनि टाइम दिनुभयो। यहाँको प्रस्तुति हुनै लागिरहेको छ, अब हामी प्रस्तुति पनि हेर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नु छ?
मजाको टेलिभिजनले वर्ल्ड वाइड रूपमा हैन अहिले चाहिँ सबलाई मनोरञ्जन दिइरहेछ। म पनि मजाको टिभीका विभिन्न इभेन्टहरू हेर्छु, विभिन्न इन्टरभ्यूहरू हेर्छु हैन, विभिन्न व्यक्तिहरूलाई समेटेर जुन किसिमको मजाको टेलिभिजनले अल ओभर the world कुना कुनामा बसेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई जुन किसिमको इन्फर्मेसनहरू दिइरहेछ, इन्टरटेन गराइराखेको छ, मान्छेको जिन्दगीको कलाकारहरूको विशेष गरी भित्रसम्म गएर खोतलेर समाचारहरू दिइराखेको छ, इन्ट्रेस्टिङ न्युजहरू दिइराखेको छ। यसले गर्दाखेरि चाहिँ मजाको टेलिभिजन तपाईँहरू अझै पनि हेर्नुहोस्। मजाको टेलिभिजनले तपाईँहरूलाई फुल भोल्युममा इन्टरटेन गराउँछ।
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।